नमस्कार सबैजनालाई, welcome back to my channel. So हाम्रो नेताहरूको भाषण चाहिँ बजेट भाषण चाहिँ कस्तो हुन्छ त? हाम्रो नेताहरू चाहिँ मञ्चमा बजेट भाषण गर्दैछन्। आदरणीय देशवासीहरू, आज म तपाईँहरूलाई यस्तो बजेट सुनाउने छु जुन सुनेर तपाईँको जीवन फेरिन्छ, तर कागजमै। जीवन फेरिने भनेको चाहिँ कागजमै हो है। यो बजेटले देशको मुहार फेरिदिन्छ र नेताहरूको टोल पनि कागजमा। हामी शिक्षा क्षेत्रमा ठुलो फड्को मारेका छौँ। अब विद्यार्थीहरू स्कुल नगई घरबाटै पास हुनेछ। घरबाट चाहिँ यो कसरी पास हुने हो नेताजी? स्वास्थ्य क्षेत्रमा हामीले अनलाइन उपचार सुरु गरेका छौँ। मोबाइल खोक्दा डाक्टरको मोबाइलमा कम्पन आउँछ। मोबाइलमा खोक्दा डाक्टरको मोबाइलमा कम्पन, यो त अद्भुत भयो रे। अब ढुङ्गाले तुइने बाटो हटाउँछौँ, डिजिटल बाटो बनाउँछौँ। नक्सामा हेर्नुहोस्, सिधा राजधानी पुग्न सकिन्छ। बजेट भाषण, यो कस्तो खालको बजेट भाषण हो रे? अब कृषकहरूलाई स्मार्ट बिउ वितरण गरिन्छ। त्यो बिउ बोल्छ, म तयार छु, मल हालिदिउँ, मल नै बिउ है। अब देशमा फ्याक्ट्री खोल्नु पर्दैन, हामीले पातैबाट उत्पादन गर्ने नीति ल्याएका छौँ। अब देशमा फ्याक्ट्री खोल्नु पर्दैन, हामीले मुखबाट नै उत्पादन गर्ने नीति ल्याएका छौँ। हो। हामीले जनताका लागि 50वटा नयाँ योजना बनाएका छौँ, जुन सबै योजना मस्तिष्कमै छन्। हामीले जनताका लागि 50वटा योजना बनाएका छौँ, जुन सबै योजना मस्तिष्कमै छन्, दिमागमै छन्। हाम्रो नेताहरूको योजना चाहिँ अब दिमागमा हुन्छ, बाहिर हुँदैन। हाम्रो लक्ष्य भनेको 2 वर्षभित्र नेपाललाई चन्द्रमामा पुर्याउनु हो। पुर्यायो पुर्यायो भने चन्द्रमा, तर जानु पर्दैन, हामी चन्द्रमा यहीँ ल्याउनेछौँ, चन्द्रमा नि यहाँ ल्याउँछौँ। बजेट सकियो, धन्यवाद। बाँकी विकास काम सपनामा भेटौँला। त्यही हो, सबै कुरा चाहिँ सपना मात्रै हो, सपना देखाउने मात्रै हो भन्ने कुरो मलाई लाग्छ वास्तवमा। बजेट सकियो, धन्यवाद, बाँकी विकास काम सपनामा भेटौँला। त्यही हो, अब भेट्ने भनेकै त्यही सपनामा त हो।